मेरा लागि चम्किलो तारा हो, तारा हो, सबै खुसी संसार सारा हो, किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। कहिलेकाहीँ कापी थिएन, कलम थिएन, नहुँदा साथीलाई माग्थेँ अनि कापीको फट्टामा पनि लेख्थेँ नहुँदा।
हो र?
अनि साथीलाई कापीको पन्ना माग्थेँ अनि त्यो पन्नामा लेखेर।
ए, आफूसँग कापी भएन भने साथीहरूसँग त्यो पाना मागेर लेखेर पनि पढ्नु भएको छ तपाईँले?
हजुर, पढेर कलाकार त बनियो, अब त के के बनिन्छ त्यो पछिको भविष्यको कुरा।
पछिको कुरा। तर पछिसम्म त्यहाँसम्म पुग्नको लागि चाहिँ यात्रा गर्नु पर्यो, त्यो यात्रामा सहज हुन पर्यो भन्ने कुराहरू होइन?
हजुर,
कस्तो कस्तो गीत गाउँछ बाबु भनेको थिएँ। हाम्रो एउटा ठाडी भाका भन्ने पनि हुन्छ उतातिर होइन, अनि त्यो हुन्छ।
ए।
अनि ठाडी भाकासँगै देउडा भन्नुभएको थियो, भनेको थियो बाबुले। अनि मैले भने एकदमै राम्रो हो, तर पनि लोक प्याटर्नलाई पनि तिम्रो आवाज चाहिँ लोक प्याटर्नमा सुहाउँछ, लोक पनि गाउनु भने अहिले त जे होस् भाइको चर्चा त प्रायः लोकगीतहरूमै छ नि त, त्यही भएर गीतहरू चाहिँ एकनास अब पश्चिमको भइसकेपछि देउडादेखि लिएर हाम्रो लोकगीतहरू सबै सुन्नुपर्छ।
हजुर हजुर।
बाबुलाई चाहिँ अब केही न केही चाहिँ गर्छु मैले।
ठिक।
मसँग कपी कलम नहुँदा मैले साथीबाट चाहिँ कपीको पेज मागेर लेखेँ भने यो कुराहरू मैले सुन्नै पाइनँ। यो सुनेर अहिले झनै त्यो हुन्छ नि बाबुलाई, मलाई लाग्छ सबैले बाबुको लागि तिमीले यति राम्रो गर्नुभयो, सबै कुराहरू धेरै राम्रो गर्नुभयो, हजुर बाबुको लागि भगवान् बनेर जानुभयो भन्नुहुन्छ कि एकदमै खुसी लाग्छ त्यो सम्झिँदा। तर मलाई उसको आवाज चिनाउनु छ, सँगै उसको भविष्य बनाउनु छ। मलाई भिडियोहरू छ, तर मैले घर देखाइनँ त्यति बेला, किनकि घरको अवस्था त्यस्तै थियो।
चल्नु। ए।
अब दुःख त अब जहाँसम्म मान्नुहुन्न होला तैपनि होइन, मलाई त यो कुराहरू खुल्न मन थिएन। बाबुले अब सबै कुरा मेरो घरको अवस्था एकदमै नाजुक छ भनिसकेपछि चाहिँ मैले यो भने।
हजुर।
त्यसपछि बाबुको घरमा पुगिसकेपछि चाहिँ यो घरको छानो फेर्नुपर्छ भन्ने भयो। अनि बाबुलाई काठमाडौँ ल्याइसकेपछि चाहिँ अब बाबुलाई मैले काठमाडौँ नै राख्नुपर्छ, काठमाडौँ नै आफूसँगै सङ्गीत सिकाएर एउटा राम्रो स्कुलमा हालिदिनुपर्छ, त्यसको सब पैसा म आफै नै बिहोर्छु, आफै नै खर्च गर्छु भन्ने भयो।
हो?
पहिलोपल्ट।
कस्तो लाग्यो पहिलोपल्ट काठमाडौँ पुग्दा चाहिँ?
एकदमै रमाइलो लाग्यो।
रमाइलो लाग्यो? ए, कहाँ आएँ म, कता हराएँ, के हो यति धेरै यो भिडभाड जस्तो लागेन?
नै त्यस्तो नै।
लागेन? ए, भनेपछि काठमाडौँ पहिले बढी मोबाइलमा हेर्नुहुन्थ्यो कि जस्तो लाग्यो मलाई।
नै पहिला मोबाइल नै थिएन, आजभोलि मोबाइल।
यो गाउँतिर तपाईँसँग मोबाइल थिएन?
आजभोलि।
ए, आजभोलि चाहिँ यहाँ दाइकोमा हो कि आफ्नो मोबाइल पनि छ?
आफ्नो नै छ।
आफ्नै छ?
ए पापे निकै याद आयो फेरि, याद आयो फेरि, बादलभित्र लुकेको जुन हेरी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
मैले त अब मेरो आफ्नै फ्यामिली हो, मलाई त्यतिसम्मको सम्मान चाहिएको थिएन। अनि हाल्नुभयो, मालासाला लगाएर सम्मान गर्नुभयो, फेरि आउँदाखेरि पनि सम्मान गर्नुभयो। अनि त्यसपछि हामी बाटोमा आइसकेपछि यस्तो यस्तो मान्छेलाई चाहिँ लग्दैछ भनिसकेपछि माथि एउटा गाजरी भन्ने ठाउँमा पनि त्यहाँको ठुल्ठुलो मान्छेहरूले हामीलाई दोसल्ला ओढेर सम्मान गर्नुभयो।
ए, सम्मान हो। यति बेला मसँग हुनुहुन्छ तपाईँहरूले अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदमै भाइरल भएको हाम्रो बाबु नबिन होइन, नबिन परियार भाइ, नबिन र सन्तोष, नबिनलाई यहाँसम्म लिएर आउने सन्तोष परियार भाइसँग छु आज।
हजुर,
विशेष कुराकानी गर्दैछु नबिन परियार भाइलाई यहाँ काठमाडौँसम्म ल्याउन कति दुःख गर्नु पर्यो र यहाँसम्म कसरी ल्याउनु भयो भन्ने कुराकानी गर्दैछु आज म। स्वागत छ यहाँहरू दुवैजनालाई हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद।
भाइलाई पनि स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
ल के छ त बाबु, काठमाडौँ पुग्नु भएछ है?
हजुर।
हो, कसरी आउनुभयो त काठमाडौँ? म तपाईँसँग सोध्छु हो, त्यसपछि म दाइलाई सोध्छु है।
दाइले ल्याउनु भयो।
दाइले ल्याउनु भयो हो र?
हजुर।
तपाईँको आवाज त निकै मिठो रहेछ त, अहिले त भाइरल हुनुभयो त।
हजुर।
हो, तपाईँले सोच्नु भएको थियो म यति धेरै दर्शकहरूको नजरमा पर्न सकुला भन्ने कहिले सोच्नु भएको थियो?
नै।
सोच्नु भएको थिएन? के भन्न चाहनुहुन्छ अब दाइलाई?
नै। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो, ल अब त हामी के अरे सन्तोष होइन,
हजुर।
म सन्तोष सरलाई सोध्छु, तपाईँले चाहिँ कसरी फेला पार्नुभयो भाइको यो प्रतिभा? तपाईँको यो भाइसँग तपाईँ हुन त परिवार परिवार भर्खर नाम त भनिहाल्नुभयो, दाजुभाइ नै होला जस्तो त भन्दा पनि तपाईँले अब त्यो अलिअलि तपाईँको भिडियो हेरेको थिएँ क्या मैले, भाइलाई काठमाडौँ लिएर जाँदैछु, गीतहरू रेकर्ड गराउँदैछु भनेर तपाईँले भिडियो हाल्नु भएको रहेछ होइन, मैले त्यो देखाएको थिएँ। कसरी चाहिँ भाइको यो प्रतिभा फेला पार्नुभयो?
मेरो चाहिँ कस्तो थियो भने खासमा जस्तै हामी धेरै टाढाको पनि होइन, होइन, मेरो आफन्त पनि हुन् भाइ, एकदमै आफन्त पनि हुन्। अनि त्यहीमाथि म पनि एउटा म्युजिक सिक्दै हिँडिरहेको थिएँ। अब त्यो साङ्गीतिक बाटोमा हिँडिरहँदाखेरि अनि सबैतिर त्यो भाइको क्लिपहरू चाहिँ भाइरल भएको जताततै देखेँ मैले।
ए तपाईँले ल्याउनुभन्दा पहिले भाइ भाइरल हुनुहुन्थ्यो?
त्यस्तो अब धेरै जति अब अहिले त्यो चर्चा जस्तै हजुरहरूले लिएर हाम्रो पूर्व पश्चिम अहिले जसरी छापछापी छापियो, नाम छापियो होइन, अब त्यस्तो भाइरल नभए पनि जस्तै एउटा बैतडीमा चाहिँ सबैले चिन्ने, सबैले रुचाउने त्यस्तो थियो।
हामीले त तपाईँको मार्फत सुन्यो नि त। ए
जस्तो अहिले थियो त्यस्तो नभए तापनि तर धेरै राम्रो थियो भाइको कला। अनि केही अब जस्तै मैले अरूले पनि गर्छन् सोचिरहेको थिएँ, अब कसैले अब भाइको लागि एउटा कसैले केही नगरेपछि एकचोटि ट्राई गरिदिउँ न त भनेर मैले कोसिस गरेँ।
आफै गएर आफै भाइसँग कुराकानी गरेर काठमाडौँ लिएरै आउनुभयो।
हजुर, लिएरै आएँ।
यस तपाईँले चाहेको भाइलाई यहाँसम्म पुऱ्याउँछु, दर्शकहरूलाई चिनाउँछु भन्ने जुन सोच्नु भएको थियो त्यो चाहिँ आज सफल भयो।
एकदमै सफल भयो। मैले सोचेको भन्दा मैले जस्तै 50% सोचेको थिएँ भने एकदमै 100% नै भयो।
ल ठिक छ, अब हामी नबिन भाइसँगै कुराकानी गर्छौँ। के छ त बाबु, ल तपाईँले पहिल्यैदेखि गीत गाउनुहुन्थ्यो
हजुर, मैले पहिल्यैदेखि सानै छँदा गीत गाउँथेँ।
हो र? कति वर्षको हुनुभयो तपाईँ अहिले?
अहिले 14।
14 वर्ष हुनुभयो। कतिमा पढ्नुहुन्छ?
हजुर। 8मा।
8मा पढ्नुहुन्छ?
हजुर।
ए कति वर्षको उमेरमा तपाईँले गीत गाउनु सुरु गर्नुभएको थियो याद छ अहिले?
छ। 11 वर्ष।
11 वर्ष हुँदाखेरि तपाईँले गीत गाउनुहुन्थ्यो।
हजुर।
अब तपाईँले 11 वर्ष हुँदाखेरि कस्ता गीत गाउनुहुन्थ्यो? अलि त्यति बेलाको तपाईँले गाउने गीत सुनाउनु त अहिले है। अब तपाईँको आवाज धेरै मिठो छ, मैले सुने सामाजिक सञ्जालमा तपाईँको आवाजमा धेरैजना राम्रो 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 कलाकारहरूले, राम्रो टिकटकरहरूले चाहिँ टिकटक बनाएको देखेँ क्या मैले।
नजर निर्माया भुल्न गाह्रो भएको बेलामा। हजुर।
तपाईँले त्यो जुन गीत गाउनु भएको छैन अहिले स्टुडियोमा आएर होइन, त्यो पनि सुन्छु म। ल त्यही सुनाउँ न त, तपाईँको त्यो टिकटकमा जुन भाइरल भएको छ त्यही सुनौँ ल अहिले।
ल।
ल
मेरा लागि चम्किलो तारा हो, तारा हो, सबै खुसी संसार सारा हो, किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा, मेरा लागि चम्किलो तारा हो, तारा हो, सबै खुसी संसार सारा हो, किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा।
यो गीत कसले गाउनुभएको तपाईँलाई याद छ? कसले हो?
गोविन्द पौडेल दाइ।
गोविन्द पौडेल। चिन्नुहुन्छ उहाँलाई?
हजुर।
हो, ल ठिक छ। उहाँको मैले धेरै अन्तर्वार्ता गरेको छु। उहाँको यो गीत भाइरल भइसकेपछि मैले उहाँको अन्तर्वार्ता धेरै गरेको छु। अनि उहाँ चाहिँ काठमाडौँमा आएर धेरै गीतहरू गाएर पनि जानुभएको छ। यो अन्तर्वार्ता उहाँले पनि हेर्नुहुन्छ पक्कै पनि। के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिनु पर्यो होइन, उहाँको गीत गाएर सम्मान।
सम्मान छ।
ल तपाईँ भन्नुहोस् न।
धेरै धेरै धन्यवाद। म चाहिँ प्रायः कस्तो भने आधुनिक गीतहरू गाउँछु, तर आधुनिकमा पनि लोक प्याटर्नको एकदमै मलाई धेरै मनपर्ने गीत, जुन मलाई मनपर्ने जुन छ नि।
हजुर।
अनि एउटा कुरा जुन यो मेरा लागि चम्किलो तारा हो सबै खुसी संसारकै सारा, यो शब्द चाहिँ मैले लेखेको हो भाइको लागि, जुन अहिले एकदमै यो ट्रेन्डिङमा चलिरहेछ नि, टिकटकदेखि लिएर रिलहरूमा 1 मिलियन भ्युज गएको छ नि, यो लाइन चाहिँ मैले लेखेको हो शब्द।
ए हजुर। ए तपाईँले आफूले लेखेको शब्द हो यो चाहिँ?
यो चाहिँ ठाउँको ठाउँ शब्द नपुगेर त्यति बेलै लेखेको, आखिर भाइरल पनि यही नै भयो।
हो र, ल ठिक छ।
हजुर।
अब म भाइसँगै कुराकानी गर्छु। तपाईँ चाहिँ सानैदेखि घरमा अब 11 वर्षको छँदाखेरि चाहिँ लगभग लगभग गीत गुनगुनाउन थाल्नुभयो, त्योभन्दा पहिला गाउनुहुन्थेन हो?
नै गाउँथेँ हल्का हल्का।
ए अनि तपाईँ चाहिँ खासमा केमा गीत गाउनुहुन्थ्यो, कसरी चाहिँ तपाईँ उहाँ अब दाइले चिन्ने ठाउँसम्म पुग्नुभयो? अरूले खिचेर हालिदिनुहुन्थ्यो कि आफै हाल्नुहुन्थ्यो मोबाइलतिर?
त्यो अरूले।
अरूले खिचेर हालिदिनुहुन्थ्यो?
हजुर।
कता गएर गाउनुहुन्थ्यो तपाईँले?
मैले घरमा पनि गाउने थिएँ होइन, अनि स्कुल जाँदा नि गाउने थिएँ, स्कुलमा पनि गाउने थिएँ।
स्कुलमा चाहिँ कति गाउनुहुन्थ्यो गीत?
गाउने थिएँ स्कुलमा गएर होइन, कार्यक्रम हुँदा गाउने गर्थेँ।
ए के भन्नुहुन्छ सरहरूले चाहिँ, के भन्नुहुन्थ्यो तपाईँको आवाजको के कस्तो खालको रिस्पोन्स आउँथ्यो स्कुलमा चाहिँ?
एकदमै रमाइलो छ, प्रयास गर्दै जानु होला भन्छन् सरले नि।
ए हो र?
हजुर।
ए अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मम्मी, बाबा अनि भाइ।
ए मम्मी बाबा भाइ हुनुहुन्छ। के गर्नुहुन्छ बाबाहरूले?
हजुर। बाबाले सिलाइ।
सिलाइ गर्नुहुन्छ?
हजुर।
ए मम्मीले चाहिँ के गर्नुहुन्छ?
मम्मीले नै सिलाइ गर्नुहुन्छ, किसान।
ए घरमै, घर मतलब घरकै काम गर्नुहुन्छ, त्यस्तो विदेशतिर जानु भएको छैन कतै?
हजुर, जान्छन् जान त।
ए नै अहिले चाहिँ घरमै हुनुहुन्छ हो?
अहिले चाहिँ घरमै हुनुहुन्छ। हो।
अनि बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँले यति मिठो गीत गाउनु रहेछ होइन, अब पहिल्यैदेखि त बाबा मम्मीहरूले चाहिँ काठमाडौँ जाऊ गीत गाऊ भन्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो, गाउँदै जा, प्रयास गर्दै जा, अनि पछि पछि जानुपर्छ छोरा भन्दै।
जस्तो तपाईँको अब घरमा बाबा मम्मी अब घरमै अब बाबाले लुगा सिलाउने, आमा मम्मीले लुगा सिलाउने होइन, घरकै खेती किसानी गर्ने, अनि कस्तो छ घरको अवस्था चाहिँ कस्तो छ? तपाईँलाई चाहिँ पढ्न लेख्नमा कतिको गाह्रो सहज हुन्छ?
गाह्रो छ, कापी किताब किन्नलाई नि गाह्रो हुन्छ।
गाह्रो हुन्छ हो? अनि बाबा मम्मीसँग चाहिँ कहिलेकाहीँ कुरा गर्नुहुन्न, म अब गीत गाउँछु कमाउँछु भन्नुहुन्न
भन्छु।
हो? के छ अहिले तपाईँ 8 क्लाससम्म पुगिसक्नु भएछ होइन, 8 क्लाससम्म पुग्दासम्म तपाईँलाई चाहिँ कापी किताब किन्न कतिको गाह्रो भयो
हजुर। धेरै गाह्रो भयो नि।
हो?
हजुर।
कस्तो कस्तो खालको गाह्रो भयो अलिकति सुनाइदिनु नि त होइन, किनभने तपाईँको आवाज चाहिँ एकदम राम्रो रहेछ होइन, तपाईँलाई चाहिँ धेरै दर्शकले माया पनि गरिसक्नु भएको छ होइन। अब चाहिँ तपाईँले पढ्न पऱ्यो होइन, काठमाडौँ आएर पनि पढ्नुपर्छ होला सायद होइन। अब तपाईँ काठमाडौँ आउनु कुरा छ, हाम्रो राजाले कुरा त्यही गर्नुभएको छ होइन, काठमाडौँ आएर पढ्न पर्ने अवस्था छ अब होइन। तपाईँको लागि त सहयोग चाहियो होइन, दर्शकहरूले अब तपाईँलाई अब सहयोग पनि गर्नु पऱ्यो होइन। तपाईँको अब कला सँगसँगै तपाईँको यो अब पढाइ पनि अगाडि लानु पऱ्यो होइन। काठमाडौँ बसेर अलिकति कुराकानी पुरानो गर्न मन लागेको मलाई चाहिँ। तपाईँ चाहिँ जस्तो अब 8 क्लासमा पुग्दाखेरि आजसम्म कस्ता कस्ता गाह्रो, कस्ता कस्ता दिनहरू बिताउनु पर्यो होइन, स्कुल जाँदाखेरि चाहिँ कापी किताब नभएका दिनहरू होइन, कहिलेकाहीँ स्कुलमा हाम्रो त कहिलेकाहीँ ड्रेस पनि कहिलेकाहीँ त किनेर लाउन नसक्ने अवस्था पुगिन्छ नि त, त्यस्तो कस्तो थियो अवस्था?
कस्तो थियो भने अनि कहिलेकाहीँ कापी थिएन, कलम थिएन, नहुँदा साथीलाई माग्थेँ, अनि कापीको फट्टामा पनि लेख्थेँ नहुँदा, अनि साथीलाई कापीको पन्ना माग्थेँ, अनि त्यो पन्नामा लेखेर।
हो र? ए आफूसँग कापी भएन भने साथीहरूसँग त्यो पाना मागेर लेखेर पनि पढ्नु भएको तपाईँले हो?
हजुर।
कस्तो लाग्छ त यस्तो यस्तो दिनहरू? पढ्न चाहिँ धेरै मन लाग्छ फेरि
पढ्न त मन लाग्छ।
हो? कतिको रुचि छ तपाईँलाई पढाइमा चाहिँ?
धेरै रुचि छ पढाइमा त।
धेरै रुचि छ?
हजुर।
के छ अब कलाकार त तपाईँ अब बनिहाल्नुहुन्छ, तपाईँको एउटा यो भगवान्ले दिएको देनै हो होइन, आवाजमा राम्रै छ तपाईँको आवाजमा लगभग सरस्वतीले बास गरे जस्तो पनि लाग्छ मलाई, मिठो सबैले रुचाइसक्नु भएको छ। तपाईँलाई चाहिँ पढेर चाहिँ के चाहिँ बन्न मन छ
पढेर कलाकार त बनियो, अब त के के बनिन्छ त्यो पछिको भविष्यको कुरा।
पछिको कुरा?
तर पछिसम्म त्यहाँसम्म पुग्नको लागि चाहिँ यात्रा गर्नु पर्यो, त्यो यात्रामा सहज हुन पर्यो भन्ने कुराहरू होइन?
हजुर।
के चाहिँ अब तपाईँलाई चाहिँ अब के चाहिँ गर्न मन छ, कस्तो खालको तपाईँलाई चाहिँ वातावरण चाहियो? काठमाडौँ आएर पढ्न मन छ कि गाउँमै बसेर पढ्न मन छ?
ए काठमाडौँ आएर पढ्न मन छ।
काठमाडौँ आएर पढ्न मन छ?
हजुर।
अनि बाबा मम्मीलाई छोड्न सक्नुहुन्छ त?
छोड्न त सक्नुहुन्न, त्यही पनि पढाइको लागि।
तपाईँले चाहिँ बाबा मम्मीसँग टाढा बसेर पढ्न सक्छु जस्तो लाग्छ कि नै?
सक्छु जस्तो त लाग्दैन, तर सकिहाल्छु।
सक्नु पऱ्यो है।
सक्नु पऱ्यो पढाइको लागि।
ल ठिक छ। भनेपछि तपाईँले अब अलिकति सुनाइहाल्नुभयो होइन, कापी किताब नहुँदाखेरि। फेरि यो कुरा सुन्दाखेरि बाबा मम्मीलाई नराम्रो लाग्ला फेरि, मेरो छोरालाई मैले एउटा कापी पनि दिन सकेको रहेनछु भन्नु होला नि फेरि। के भन्न चाहनुहुन्छ बाबा मम्मीले?
के भन्छन्?
हुन्छ, कहिलेकाहीँ त्यस्तो बाबा मम्मीलाई चाहिँ त्यो कापी छैन यस्तो छैन भन्नुहुन्थ्यो किन तपाईँले?
भन्थे।
ए के भन्नुहुन्थ्यो त?
पैसा हुँदाखेरि किनिन्थे।
ए पैसा हुँदा चाहिँ उहाँले किनिदिनुहुन्थ्यो, पैसा नहुँदा चाहिँ तपाईँले साथीभाइसँग मागेर जे होस् निर्वाह गर्नुहुन्थ्यो। ल ठिक छ, त्यो कुरा चाहिँ बाबा मम्मीलाई पनि थाहा छ फेरि?
थाहा छ।
थाहा छ। बाबा मैले आज कसैसँग मागेर पाएँ क्यारे यस्तो मागेर लेखेँ मलाई कापी चाहियो भनेर त भन्नुभयो होला पक्कै पनि, भन्नुभएको छ?
थिए।
ल ठिक छ, अब यो कुरातिर नजाउँ, अब चाहिँ गीत सङ्गीततिर आउँ। तपाईँको चाहिँ गाउँघरतिर तपाईँले जस्तो अब गाउँघरतिर सुरुमा तपाईँले भन्नुभयो 11 वर्षको उमेरदेखि मैले गीत गाउन थालेँ भन्नुभयो होइन? 11 वर्ष तपाईँले सुरु सुरुमा गाउने गीतहरू सबभन्दा मन परेर सबभन्दा बढी गाएको गीत कुन याद छ अहिले?
छैन।
सब नै आफूले गाएको गीत सबै गाउँतिर गाउँदै हिँडेको गीत के?
ए कति गाएँ कति गाएँ।
हो त्यही त भनेको, कति गाइन्छ कति गाइन्छ होइन, रहर पनि धेरै नै हुन्छ त्यो बेलामा होइन। अलिकति याद भएको के?
ए नर्म छै ज्याउ जसी, नर्म छै ज्याउ जसी, ठन्डा रहेछ है पानी जसी, नर्म छै ज्याउ जसी। जुम्लाका स्याउ जसी, जुम्लाका स्याउ जसी, ट्याप टिपी खाउँ कि मान्नु, जुम्लाका स्याउ जसी। जुम्लाका स्याउ जसी, जुम्लाका स्याउ जसी, ट्याप टिपी खाउँ कि मान्नु, जुम्लाका स्याउ जसी।
ए तपाईँले देउडै गाउनु रहेछ होइन? हो, तपाईँकोतिर उतातिर सबभन्दा बढी गाउने गीत यही हो?
हजुर त्यो।
तपाईँले उता लोकदोहोरी कम सुन्नुहुन्छ?
लोकदोहोरी नि गाउँछु तर कम, देउडा चाहिँ आउँछ, देउडा लभर।
कम। तर त्यताको देउडा चाहिँ अहिले हामीलाई पनि मन पर्न थाल्यो कि पछिल्लो समय हामीले, मलाई देउडा भन्ने थाहा पनि थिएन। मैले यता स्थलहरूले अनि यता हाम्रो सङ्गीता बहिनीहरूले गाउन थालेपछि यति मिठो लाग्न थाल्यो कि त्यो धुनै कति राम्रो रहेछ कि।
धेरै राम्रो,
अहिले अस्ति हाम्रो बालेन शाहले पनि गएर त्यहाँ गएर भन्नुभएको थियो, हाम्रो सुदूरका गीतहरू चाहिँ काठमाडौँमा गनिकिन पऱ्यो भन्दै भन्दै हुनुहुन्थ्यो। त्यो सुन्दाखेरि चाहिँ कस्तो राम्रो लाग्यो आफ्नै।
धेरै खुसी, धेरै खुसी लाग्यो
तपाईँलाई चाहिँ के लाग्छ बालेन शाहले भनेको कुरा चाहिँ?
एकदमै। म ठ्याक्कै काठमाडौँबाट गएको थिएँ, अनि बालेन र रवि सर आउनुहुन्छ भन्ने कुरा भएपछि त त्यहाँको मेरो भाइहरूले पनि ल दाइ आज भेटौँ भन्नुभयो।
हजुर
अनि अब सर आउनु भएको छ भने त्यहाँ जाऊँ भने। अनि त्यो जुन बालेन के अरे सुदूरपश्चिमको गीतहरू काठमाडौँको जब सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोक चोकमा बज्छ त्यसपछि जोडिन्छ बल्ल सुदूरपश्चिम काठमाडौँसँग भनेपछि चाहिँ एकदमै खुसी लागेको थियो कि त्यो कुरा सुनेर एकदम धेरै हाम्रो पश्चिमको प्राय कलाकारहरूलाई सबैलाई एकदमै धेरै खुसी लागेको छ।
हजुर
अनि बाबुलाई पनि मैले आजभन्दा करिब एक वर्ष अगाडि कल गरेको थिएँ।
हजुर ए
मैले भनेको थिएँ कस्तो कस्तो गीत गाउँछ बाबु भनेको थिएँ। हाम्रो एउटा ठाडी भाका भन्ने पनि हुन्छ उतातिर होइन, अनि त्यो हुन्छ, अनि ठाडी भाकासँगै देउडा भन्नुभएको थियो, भनेको थियो बाबुले। अनि मैले भने एकदमै राम्रो हो, तर पनि लोक प्याटर्नलाई पनि तिम्रो आवाज चाहिँ लोक प्याटर्नमा सुहाउँछ, लोक पनि गाउनु भने अहिले त जे होस् भाइको चर्चा त प्रायः लोकगीतहरूमै छ नि त, त्यही भएर गीतहरू चाहिँ एकनासे अब पश्चिमको भइसकेपछि देउडादेखि लिएर हाम्रो लोकगीतहरू सबै सुन्नुपर्छ भने मैले।
हजुर हजुर हजुर
हुन्छ दाइ भन्यो। ठ्याक्कै त्यसपछि मैले कल गरेँ अनि यताबाट गएँ। अनि यसो बसिरहेको थिएँ घरमा, अनि बाबुले ठ्याक्क बाबुको याद आयो, चुनावको माहौल थियो त्यही पनि बाबुको याद आयो।
हजुर
मैले एउटा भिडियो बनाएँ सानो, बाबुलाई कसले चिन्नुहुन्छ, यसो बाबुलाई केही सपोर्ट गर्ने मन थियो भनेर एउटा भिडियो बनाएको थिएँ।
ए
तर पनि त्यति धेरै भिडियो, त्यो भिडियो चाहिँ त्यति धेरै पनि गएको थिएन।
हजुर
त्यही पनि मैले जेसुकै होस् भनेर बाबुलाई कल गरेँ, घरमा कल गरेँ।
ल म आउँदैछु भने, हुन्छ नि त आउनु न त भन्यो। अनि जे होस् गएँ उतातिर। अनि घरको अवस्था देखेर पनि एकदमै त्यो झन् नै बढ्यो। अहिले बाबुले खासमा हाम्रो कस्तो भयो भने हिजो अस्ति हामीले खाना खाने पनि टाइम थिएन क्या, हामी त्यति बिजी थियौँ। बाबुले एकै दिनमा 4-5 वटा गीत गायो, यताउता भएर त्यो दुःख कुराहरू त सुन्नै पाएन। उसले भन्यो नि मैले के अरे मसँग कपी कलम नहुँदा मैले साथीबाट चाहिँ कपीको पेज मागेर लेखेँ भने यो कुराहरू मैले सुन्नै पाइनँ। यो सुनेर अहिले झनै त्यो हुन्छ नि बाबुलाई, मलाई लाग्छ सबैले बाबुको लागि तिमीले यति राम्रो गर्नुभयो, सबै कुराहरू धेरै राम्रो गर्नुभयो, हजुर बाबुको लागि भगवान् बनेर जानुभयो भन्नुहुन्छ कि एकदमै खुसी लाग्छ त्यो सम्झिँदा। तर मलाई उसको आवाज चिनाउनु छ, सँगै उसको भविष्य बनाउनु छ मलाई।
हजुर।
मैले जसरी उसको टाउकोमा हात राखिसकेपछि म उसलाई यत्तिकै छोड्दैन। अब एकदम केही न एक न एक दिन चाहिँ उसलाई एउटा उसको आवाज चिनिसक्यो, तर पनि उसको त्यो घरको छानो फेर्न मन छ क्या मलाई एकदम।
है, कस्तो छ उहाँको घरको अवस्था चाहिँ कस्तो छ होला?
धेरै धेरै बस्न फोटो भिडियोहरू छ, तर मैले घर देखाइनँ त्यति बेला, किनकि घरको अवस्था त्यस्तै थियो।
तपाईँले फोटो भिडियो ल्याउनु भएको छ कि नै? छ म ए
अब दुःख त अब जहाँसम्म मान्नुहुन्न होला तैपनि होइन, मलाई त यो कुराहरू खुल्न मन थिएन। बाबुले अब सबै कुरा मेरो घरको अवस्था एकदमै नाजुक छ भनिसकेपछि चाहिँ मैले यो भने।
हजुर
एकदमै घरको अवस्था मेन कुरा त हामी टाइम भएर 1 घन्टा मात्रै बाबुको घरमा बसेको, धेरै बस्न पाएनौँ। त्यही पनि अब देखिने कुराहरू भित्र जे जस्तो भयो नि देखिने कुराहरू त्यस्तै थियो।
हजुर
मलाई चाहिँ यो स्टेप स्टेपमा चाहिँ फरक फरक भयो। त्यहाँदेखि जाँदाखेरि बाबुलाई काठमाडौँ पुगाउनु पर्छ भन्ने भयो मैले घरबाट निस्कँदाखेरि।
हजुर
त्यसपछि बाबुको घरमा पुगिसकेपछि चाहिँ यो घरको छानो फेर्नुपर्छ भन्ने भयो। अनि बाबुलाई काठमाडौँ ल्याइसकेपछि चाहिँ अब बाबुलाई मैले काठमाडौँ नै राख्नुपर्छ, काठमाडौँ नै आफूसँगै सङ्गीत सिकाएर एउटा राम्रो स्कुलमा हालिदिनुपर्छ, त्यसको सब पैसा म आफै नै बिहोर्छु, आफै नै खर्च गर्छु भन्ने भयो। अहिले जुन कुरा बाबुले भन्यो नि त्यसपछि झनै त्यो बाबुलाई चाहिँ अब केही न केही चाहिँ गर्छु मैले।
ठिक छ। तपाईँले उहाँलाई चाहिँ केही गर्नु पर्दैन मेरो विचारमा। काठमाडौँ ल्याएर राम्रो स्कुलमा आएर पढाइदिने, पढाइ सँगसँगै गीत सङ्गीतमा चाहिँ हिँड्ने बाटो देखाइदिए हुन्छ। बाँकी कुराकानी उहाँले आफै गर्नुपर्छ, सबै अरूले गरिन्छ भनेर बस्नु पनि हुँदैन मेरो विचारमा चाहिँ है।
तर यस्तो पनि हो, जस्तै हजुरले भन्नुभयो मलाई पनि लाग्छ त्यो कुराहरू, तर कुनै कुनै कुराहरू कस्तो छ भने बाबुको जुन कला छ नि, मेन कुरा भनेको मान्छेको व्यवहार राम्रो हुनुपर्छ होइन।
तपाईँ हो हो
जस्तै मैले ठिक छ भाइले लाई म स्कुल पढाउँला, ल तिमी स्कुल पढ, तिमीलाई हालेँ स्कुल, मैले तिमीलाई भर्ना गरिदिएँ, ल तिमी पढ भन्यो भने उसको त मैले त उसलाई त यति कडा गर्छु कि अब कुरै छोड्नु होइन।
हजुर ए
उसलाई त्यो फेसबुक पासवर्ड त केही अलर्ट हुँदैन, एकदमै उसलाई मैले धेरै सोचिरहेको छु होइन। मेन कुरा काठमाडौँमा राम्रो भन्दा पनि नराम्रो, उसलाई त्यो पहिला चाहिँ त्यो सबै कुराहरू अहिले मैले सम्झाइरहेको हुन्छु फ्री भएको बेला, बाबु यस्तो यस्तो हो भनेर। उसलाई कस्तो भने जस्तै अब उसलाई त हरेक कुरा हेर्नु पऱ्यो कि एउटा ल तिमी स्कुल जाऊ, स्कुल तिमीलाई लगाइदिएँ भन्दा पनि उसलाई चाहिँ के गर्यो के गर्यो, कस्तो गर्यो, किन कतै हरेक कुराहरू हेर्नु पऱ्यो क्या।
हजुर
किनभने जस्तै एउटा गाउँको मान्छे हो, धेरै कुराहरू बुझ्न बाँकी छ, धेरैभन्दा पनि धेरै कुराहरू।
त्यो त हो।
मैले अस्ति बाबुलाई भनेको थिएँ तिमी कत्तिको बुझ्छौ भनेको थिएँ कि, अनि तिम्रो सपना के छ, आमा बुवाको लागि के सोचिरहेको छौ भन्दाखेरि, के सोचिरहेको छौ भन्दाखेरि दाइ त्यस्तो केही छैन भन्यो। भनेपछि त्यो सबै एउटा माइन्डमा हुनु पऱ्यो नि त भने त्यो कुराहरू सबै कुराहरू बाबुलाई उ गर्नुपर्छ।
अहिलेसम्म त बाबुले त केही उ छैन कि अब गाउँतिरै हाँस्दै खेल्दै हिँडिरहेको, गाउँतिर पढ्न नै अब 8-10 क्लास भनेको हाँस्दै हाँस्दै पढ्ने कुरा पनि हो होइन।
हाँस्दा हाँस्दै पढ्ने कुरा।
तर उहाँको सङ्घर्ष पनि छ बिचमा जस्तो लाग्यो, किनभने सङ्घर्ष कहिलेकाहीँ आफ्नो परिस्थितिले नै देखाइदिन्छ कि। जस्तो उहाँ भाइले भन्यो नि त, मसँग किताब नहुँदा साथीको पन्ना चेतेर लेखेर होमवर्क गरेँ भन्नुभयो होइन। त्यो त अरू परिस्थितिले बनाएको हो नि त, रहरले गरेको त होइन। सबै कुरा परिस्थितिले हुन्छ, परिस्थिति सँगसँगै बाबु चल्न सक्नुहुन्छ।
होइन होइन।
ल ठिक छ, अब राजा काठमाडौँ आउनुभयो, काठमाडौँ बसौ बसौ लागेको छ नि?
बसौँ बसौँ
लागेको छ?
लाग्यो।
कस्तो लाग्यो त काठमाडौँ सहर चाहिँ? पहिलोपल्ट आउनुभयो होला नि? हो, कस्तो लाग्यो पहिलोपल्ट काठमाडौँ पुग्दा चाहिँ?
पहिलोपल्ट आएँ। एकदमै रमाइलो लाग्यो।
रमाइलो लाग्यो? ए कहाँ आएँ म, कता हराएँ, के हो नि त धेरै यो भिडभाड जस्तो लागेन?
नै त्यस्तो नै।
लागेन? ए भनेपछि काठमाडौँ पहिले बढी मोबाइलमा हेर्नुहुन्थ्यो कि जस्तो लाग्यो मलाई।
नै पहिला मोबाइल नै थिएन, आजभोलि मोबाइल थियो।
ए गाउँतिर तपाईँसँग मोबाइल थिएन?
आजभोलि।
ए आजभोलि चाहिँ यहाँ दाइकोमा हो कि आफ्नो मोबाइल पनि छ?
आफ्नो नै छ।
आफ्नै छ? मोबाइल किनिसक्नु भएको छ?
हजुर।
ए अनि घरमा चाहिँ बहिनी दाजु बहिनी को को छ भन्नुभयो अघि साँच्चै?
तिनवटा दिदी अनि
ए दिदीहरू हुनुहुन्छ तिनवटा?
दुईवटा भाइ।
दुईवटा भाइ तिनवटा दिदी, पाँच भाइ हुनुहुन्छ दाजुभाइहरू होइन?
दिदीहरू जेठी हुन्।
ए दिदीहरूको बिहे भइसक्यो? कतिजनाको बिहे भइसक्यो?
तिन।
तिनजनाकै बिहे भइसक्यो?
हजुर।
तपाईँ र तपाईँको भाइ कि दाइ?
भाइ।
भाइ। तपाईँ चाहिँ जेठो छोरा?
हजुर। हजुर।
जेठो छोरा भनेपछि धेरै जिम्मेवारी हुन्छ त।
हुन्छ त।
हो, अब राम्रोसँग पढ्नु पर्यो, अब राम्रोसँग गीत गाउनु पर्यो, अगाडि बढ्नु पर्यो बाबा मम्मीलाई। अनि घर चाहिँ कस्तो हो र तपाईँको साँच्चै? उहाँले पनि त्यस्तै भन्नुभयो, घर चाहिँ कस्तो छ खुलेन यहाँ घरको बारेमा कुराकानी कस्तो छ तपाईँको घर चाहिँ?
घर पानी लाग्दाखेरि जताततै नि पानी
चुन्छ?
चुन्छ।
चुन्छ? केले छाएको छ? अब टिनले कि खरले?
टिनले, खरले।
टिनले छाएको छ? टिनले छाएको घर। अनि भनेपछि टिन पुरानो भएको छ।
खरले, अनि त्यसमा प्लास्टिक हालेको थिएँ।
ए प्लास्टिक हालेको छ,
प्लास्टिक नि घाम लागेर गलिसक्यो।
गलिसक्यो। भनेपछि घर जे होस् तपाईँको चाहिँ घर पनि चुहिने छ भन्न खोज्नु भएको हो भनौँ होइन?
हजुर।
अनि घरमा त चुहिने बेलामा चाहिँ के गर्नुहुन्छ त तपाईँहरू फेरि?
के गर्ने, त्यस्तै चेपाचेपी गरेर बस्नुपर्छ।
हो, त्यो दिन कसरी याद गर्नुहुन्छ अहिले तपाईँ? जब त्यो बर्खामा छ, पानी आउँछ, झरी आउँछ होइन, झरी आएपछि घरभित्र पानी छिर्छ, त्यो बेला चाहिँ तपाईँहरू चाहिँ अब सबैजना रुन्नुपर्ने दिन आउँछ कि?
अनि
हो, 5 सेकेन्ड है। जस्तो तपाईँको घरमा चाहिँ अब पानी आउँदाखेरि चाहिँ ओत्तिने ठाउँ पनि हुँदैन, त्यो बेला चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
के गर्ने, त्यस्तै गरेर बस्ने हो। पानी नलाग्यो भने
अहिले चाहिँ त्यो दिन सम्झिन पऱ्यो भने कस्तो लाग्छ आफूलाई चाहिँ?
कस्तो हुन्छ कस्तो हुन्छ, पुरा स्याड हुन्छ।
हो, के मनमा चाहिँ के कुरा खेल्छ, अब के गर्नुपर्छ भन्ने खालको कुराहरू आउँछ कि
अनि ठुलो भएपछि घर नचुने
नचुन्ने घर बनाउने इच्छा है?
बनाउने।
अलिक खुलेर बोल्नु न, तपाईँ अहिले डराउनु भयो, रुन थाल्नुभयो क्या? नरुनु है।
होइन।
कहिलेकाहीँ त घरको कुरा यसरी अन्तर्वार्तामा दिँदाखेरि मान्छे भावुक पनि हुन्छन् भन्छ, तपाईँ त्यस्तै हुनुभयो कि क्या हो?
नै।
रुनु त भएको छैन नि, भावुक त हुनुभएको छैन नि?
नै।
ल ठिक छ, त्यसो भए अब एउटा गीत गाउनुहोस् फेरि, ल तपाईँलाई मनपर्ने गीत जुन गाए नि हुन्छ। ल
हे पापे निकै याद आयो फेरि, याद आयो फेरि, बादलभित्र लुकेको जुन हेरी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
यो गीत त मिठो गाउनुभयो त।
हजुर।
अब यस्तो छ, तपाईँको आवाज एकदम राम्रो छ, सिक्न पर्ने कुराहरू छन्, स्केल तलमाथि यताउति भन्ने कुराहरू हुन्छ, त्यो कुरा सिकेर हुने कुरा हो। जुन कुरा भगवान्ले दिनुभएको छ त्यो छँदैछ, गीतहरू गाउन सिक्नु नै पर्छ। अब के छ, अब तपाईँले काठमाडौँ ल्याइहाल्नु भयो होइन, अलिकति उहाँको घरको कुराकानी अब तपाईँले उहाँले भनेअनुसारै हो, त्यस्तै छ घर चुने घरै हो?
मलाई घरमा त्यसरी पानीभित्र छिर्छ त्यस्तो कुराहरू मलाई त अब घर फ्यामिली त्यति जुन बाबुले भनिसकेपछि मैले त भर्खरै थाहा पाएको, अहिले नै थाहा पाउँदैछु मैले त्यस्तो छ।
ए तपाईँ घरमा गएर त पुरै डिटेल चाहिँ केही गर्नु भएको छैन?
म गएर त्यहाँ हामी 5, 10, 15 मिनटमै रिटर्न भइहाल्यौँ।
ए
टाइमै भएन, एकदम टाइम छोटो थियो।
तपाईँ भनेपछि गएर भाइले चाहिँ लिएर आउने तरिकाले जानुभएको गएर।
लिएर खासमा त अब एक दिन बसौँला, त्यहाँको भिडियोहरूदेखि लिएर घर हरेक कुरा सोचेँ, तर त्यो टाइमै भएन। अनि अहिले चाहिँ मम्मी ड्याडीसँग चाहिँ म के भन्छु भने उहाँसँग कस्तो छन् भने मेरो छोराको चाहिँ जस्तै अब गाउँको मान्छे भएर होला होइन, अब जस्तै मेरो छोरा चाहिँ अब त्यहाँसम्म पुग्यो, एकदम राम्रो गरिरहेछ भन्ने त अब त्यो सोच भए तापनि तर जस्तै मैले ल मम्मी म मेरो मम्मीको दिदी हो कि उहाँ चाहिँ, अनि म मम्मी भन्छु, मम्मी म चाहिँ बाबुलाई काठमाडौँ राख्छु भने, अनि काठमाडौँ राख्ने भयो भने मलाई चाहिँ कहाँ राख्ने हो त भन्दै हुनुहुन्थ्यो, म एक्लै बस्न सक्छु त भन्दै हुनुहुन्थ्यो। अनि मैले भने मम्मी हजुरलाई जहाँ बस्नु मन छ हजुर मेरै घरमा बस्ने भयो भने बस्नु, हजुर जहाँ बस्नुहुन्छ, तर किनभने हजुरले नाइ भन्न पाउनुहुन्न, मलाई तपाईँसँगको भन्दा पनि मलाई भाइको भविष्यसँगको सरोकार छ। भाइलाई चाहिँ म मेरो हात परिसकेपछि मैले पहिलोपटक कसैलाई यसरी समातिसकेपछि म अब भाइलाई त्यत्तिकै छोड्दैन। अनि म हजुरको छोरा हो, तपाईँको दुईवटा छोरा थियो, अब तिनवटा छोरा छ सोच्नु भन्छु मैले। अनि मम्मीलाई अनि बाबुलाई पनि त्यही भन्छु, तिम्रो आफ्नै दाइ छ भनेपछि अँ छ, त्यो हो सन्तोष परियार भन्नु भन्छु उसलाई। काठमाडौँ तिमीलाई अहिले जे गर्न मन छ मलाई खुलेर भन यताउता भनेर सबै कुराहरू मम्मी ड्याडीहरूलाई त्यही सुझाव सल्लाह दिन्छु कि म चाहिँ यस्तो धेरै उहाँहरूलाई पनि कन्भिन्स गर्नुपर्ने क्या, अब के हो कस्तो हो, कसैलाई अब बुढो पाको मान्छेहरूलाई कस्तो लाग्छ भने एकचोटि काठमाडौँ गयो अब गायक बनिसक्यो भन्ने हुन्छ कि, अब त्यसमा त निरन्तरता हुनु पऱ्यो नि त एउटा।
निरन्तरता, सङ्घर्ष धेरै कुरा हुन्छ।
अनि जस्तै एकचोटि त्यो गीत गाएर यो गीत भाइरल भएर हुन त अब चिन्न त सबैले चिनिसक्यो नि त, तर पनि अब त्यसलाई निरन्तरता दिएर भोकल क्लासहरू गरेर सबै कुरा गरेर मजाले फेरि भविष्यसम्मकै लागि राम्रो हुने हो नि त। त्यही भएर चाहिँ यो कुराहरू मैले सम्झाउँछु मम्मी ड्याडीहरूलाई।
उहाँको मम्मी ड्याडीहरूलाई।
हजुर, उहाँको मम्मी ड्याडीहरूलाई।
ल अब ठिक छ, अब कुराकानी गरिहालेँ, कसरी ल्याउनु भयो, के गर्नुभयो, तपाईँले उहाँलाई गाउँमा गएर माला लगाएर बिदाई गरेका भिडियोहरू पनि छन् होइन?
उहाँहरूले मैले त त्यो सोचेको थिएन।
उहाँ गाउँमै गर्नुभएको थियो?
हामी चाहिँ यस्तो दुःख त त्यो छ है, एकदमै त्यो बिहान 6 बजीदेखि हिँडेर बेलुकाको त्यहाँ हामी कति हो बिहान 6 बजे हिँडेर कति 3 अरे 2 1 1-2 बजीतिर त्यहाँ पुगेका थियौँ भाइको घरमा। अनि त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो के अरे अब मालासाला बनाएर राख्नु भएको रहेछ। आउने बित्तिकै हामीलाई सम्मान गर्नुभयो। मैले चाहिँ दुईजना भाइलाई लगेर गएको थिएँ, उतैको भाइहरूलाई लगेर गएको थिएँ। मैले त अब मेरो आफ्नै फ्यामिली हो, मलाई त्यतिसम्मको सम्मान चाहिएको थिएन। अनि हाल्नुभयो, मालासाला लगाएर सम्मान गर्नुभयो। फेरि आउँदाखेरि पनि सम्मान गर्नुभयो। अनि त्यसपछि हामी बाटोमा आइसकेपछि यस्तो यस्तो मान्छेलाई चाहिँ लग्दैछ भनिसकेपछि माथि एउटा गाजरी भन्ने ठाउँमा पनि त्यहाँको ठुल्ठुलो मान्छेहरूले हामीलाई दोसल्ला ओढेर सम्मान गर्नुभयो।
ए सम्मान हुँदै हुँदै आउनुभयो तपाईँहरू।
बाटोमा सम्मान हुँदा हुँदै आयो। तर मलाई एउटा कुरा चाहिँ के लाग्यो भने यति धेरै माया पनि हुँदो रहेछ जस्तो लाग्यो होइन। जस्तै भाइलाई ल्याएदेखि हुन्छ नि मैले एउटा यस्तो माया पाइरहेको छु कि एकदमै धेरै त्यो उतातिरको मान्छेहरूले एकदम धेरै होइन धेरै माया गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ।
ठिक छ। अब चाहिँ बाबुले चाहिँ अहिले 8 क्लासमा पढ्दै हुनुहुन्छ अहिले होइन?
हजुर।
अब 8 क्लास पास गर्नलाई चाहिँ अब कति छ, कति महिना छ तपाईँको एक्जाम आउनु?
अब आइसक्यो।
आइसक्यो,
आइसक्यो?
आज एउटा गते, आज 1 गते हो त,
आज 1 गते भयो।
ए अब एक्जाम कहिले?
6 गते छ परीक्षा।
6 गते परीक्षा हो?
हजुर।
ए भनेपछि तपाईँ अब घर जानुहुन्छ अब?
आजै जानुपर्ने हो घर।
आज जाने।
ए हो?
अस्ति नै जाने भनेको लुगाहरू सब प्याक भइसकेको थियो, तर पनि यता सरहरूले त्यस्तो त हुँदै हुँदैन, काठमाडौँ ल्याइसकेपछि त 7-8वटा गीत त रेकर्डिङ हुनै पर्यो भनेर अहिले त जम्मा 10वटा गीत रेकर्डिङ भएको छ भाइको। के अरे एउटा चाहिँ अफिसियल सङ, फेरि भर्खरै फोन आएको थियो, अब त्यो के कस्तो हुन्छ, एउटा अफिसियल सङ रेकर्डिङ भएको छ, त्यो केही दिनमा आउँछ। अरू चाहिँ बाँकी लाइभ दोहोरी सङहरू 10वटा गीतहरू सबै लगाएर भइसकेको छ।
ए ल बाबु काठमाडौँमा आएर 10वटा अफिसियल र लाइभ दोहोरी गरेर 10वटा गाउनुभयो।
10वटा भइसकेको छ।
ल ठिक छ, म तपाईँहरूको समय धेरै पनि लिँदिनँ होइन। तपाईँहरूलाई अब बाबुको एक्जाम रहेछ, पढ्नु पऱ्यो सबभन्दा मेन कुरा होइन। पढाइ सँगसँगै गीत सङ्गीतलाई लिएर जाने हो, सबै कुरा मिलाएर जानु पऱ्यो। अब दादाले यति धेरै गरिदिनु भएको छ, अब दादालाई धन्यवाद त दिइसक्नुभयो, अरू केही भन्न मन छ दादालाई?
भनिहालेँ, धन्यवाद।
हो, अब घर जाँदै हुनुहुन्छ होइन, तपाईँ घर जानुभन्दा पहिले यो इन्टरभ्यू चाहिँ युट्युबमा आउँछ होइन, पक्कै पनि तपाईँ आज जानुहुन्न, अब आज रात परिसक्यो, भोलि जानुहुन्छ होला होइन? भोलि त यो इन्टरभ्यू पुग्छ होला?
खै पुग्छ होला।
पुग्छ। के भन्न चाहनुहुन्छ? त्यही त मैले भन्न खोजेको, अब बाबा मम्मीलाई के भन्नुहुन्छ?
बाबा मम्मीलाई के भन्ने, धेरै माया छ भन्ने।
धेरै माया छ।
हो, काठमाडौँ आउनुभयो, यत्रो गीत गाउनुभयो, धेरै दर्शकको नजरमा पर्नुभयो, अब घर जाँदा बाबा मम्मीलाई के लिएर जाने हो?
हजुर।
बाबा मम्मीलाई के लिएर जाने हो घरमा?
के लिएर जाने? के लिएर जाने?
केही त होला नि, अब म बाबालाई यो कुरा लगाइदिन्छु, बाबालाई केही उपहार त होला नि, अब गीत गाइसकेपछि अलिअलि पैसा कमाउनु भयो होला पक्कै पनि।
त्यस्तो त अब गएपछि जाँदाखेरि हुन्छ।
जाँदाखेरि मनमा चाहिँ के छ भन्न खोजेको, जस्तो खुसी भइन्छ नि त मनमा, अब यति धेरै दर्शकको मन, बाबालाई त अब मेरो छोरो त ठुलै कलाकार भयो भन्ने भइसक्यो नि गाउँमा त, अन्त तपाईँको त गीत बजाएपछि गर्छ।
अनि घर गएपछि बाबा मैले यति गीत गाएँ, यस्तो उस्तो भयो भन्छु।
हो, जाँदाखेरि केही नल्याइदिकन जाने
लग्ने।
लग्ने।
होइन? उहाँलाई भन्नु दिनु, तपाईँ नभन्नु। म भाइको चाहिँ मनमा के छ भन्ने कुरा बुझ्न खोजेको क्या मैले चाहिँ।
अब केही लग्ने प्लान त होला कि, अब अहिले ठ्याक्कै दिमागमा नआयो होला है।
होइन, आफूलाई यस्तो चाहना हुन्छ नि त, मेरो बाबालाई म यो लैदिन्छु, मम्मीलाई यो लैदिन्छु, अनि भाइलाई यो लैदिन्छु भन्ने कुरा त हुन्छ नि।
छैन दिमागमा।
छैन? ल ठिक छ, लैदिनु चाहिँ पर्छ है, फेरि खाली हात नजानु होला नि फेरि।
ल लग्छु, त्यो त जाने बेला दिमागमा आइहाल्छ।
हुन्छ? हो हो, अहिले चाहिँ आएको छैन हो र?
अहिले आएको छ।
ल ठिक छ। ल अब कि हामी अन्तिममा छौँ, तपाईँसँग थोरै कुराकानी गर्न पाइयो होइन, तपाईँले गरेको त दुःख होइन, तपाईँले उहाँ कहाँ बैतडी गएर ल्याउनु भएको छ भाइलाई होइन, त्यो दुःख तपाईँको धेरै सङ्घर्ष, हामी त्यो ठाउँ पुग्न पर्ने, तपाईँ पुगेर ल्याउनु भयो, हामी धेरै खुसी छौँ। यहाँ काठमाडौँ आएको बेला मजाले बसेर यसरी कुरा गरियो है। कहिलेकाहीँ म त्यो गाउँमा पुगेर पनि प्रतिभा खोजिरहेको पनि हुन्छु, तर तपाईँले चाहिँ आज यो काठमाडौँ ल्याइदिनु भयो त राम्रो प्रतिभा भाइलाई, भाइको कुराकानी राख्न पाएँ मैले हाम्रो मिडियामा, हाम्रो दर्शकहरूसँग चिनाउन पाएँ।
ए
भाइको राम्रो होस् भन्न चाहन्छु। पछिल्लो समयमा धेरै राम्रो भएको छ। मैले पनि युट्युबमा के अरे टिकटकतिर रिल्सतिर भाइको गीतहरू आइरहेको हुन्छन् होइन। अहिले पछिल्लो समय धेरै दर्शकको मन जितिसक्नु भएको छ। अब अन्त्यमा छौँ, के भन्नुहुन्छ?
मलाई चाहिँ के भन्न मन छ भने दर्शकहरूको लागि होइन, तपाईँको यो अपार माया देखेर म एकदमै खुसी छु।
हजुर।
हजुरको यो मायालाई सधैँ म शिरमा सजाएर राख्नेछु। बाबुको फोनमा पनि मेसेजहरू आउँछ, मलाई पनि धेरै मेसेजहरू आइरहेको छ।
ए
उसलाई चाहिँ केही महिना चाहिँ अलिकति बोल्नलाई टाइम लाग्छ, राम्रोसँग बोल्न आउँदैन उसको।
ए
मैले भने नि, अघि पनि भने, उसलाई मैले काठमाडौँ ल्याएर एउटा भोकल क्लास, सङ्गीत क्लास र एउटा स्कुल मात्रै हाल्दिनँ मैले। उसलाई मैले बोल्ने कसरी, हरेक कुरा कुन ठाउँमा कसरी जाने, के गर्ने, कस्तो गर्ने, त्यो सब कुराहरू चाहिँ उसलाई म सबै कुराहरू म उसलाई सिकाउँछु। त्यही भएर अब धेरै कुराहरू उसलाई गर्न बाँकी छ। तपाईँहरूको यो माया देखेर एकदमै खुसी लागेको छ। हजुरले भाइलाई चाहिँ यति राम्रो सपोर्ट गर्नुभयो, यो माया देखेर हृदयदेखि खुसी छु। हजुर यस्तै माया रहिरहोस् भन्न चाहन्छु सधैँभरि। अनि जस्तो मैले भने, मैले भाइलाई अब एकचोटि उसलाई काठमाडौँ पुर्याएर अब म छोड्दिनँ। भाइलाई चाहिँ यतैतिर काठमाडौँ राम्रो स्कुल हाल्ने अनि सँगै सङ्गीत क्लासहरू गरेर आफूसँगै अगाडि बढाउँछु भाइलाई। तर जसरी निरन्तरता मैले दिन्छु त्यसरी हजुरले पनि एकदमै त्यो साथ र सपोर्टको साथ सपोर्ट जहिले पनि रहिरहोस् भन्न चाहन्छु।
सपोर्ट गरिदिनु होला। बाबुले चाहिँ के भन्न मन छ? तपाईँको यत्रो लाखौँ करोडौँ दर्शक भइसक्नुभयो अहिले त, के भन्न मन छ? धन्यवाद होला।
अझै पनि साथ सपोर्ट गर्नेछन् भन्ने आशा गरेको छु। हजुर, चाहियो साथ सपोर्ट नभएपछि अनि कसरी अगाडि बढ्ने?
साथ सपोर्ट त चाहियो है, चाहियो, कसरी अगाडि बढ्ने म है। हो, के भन्न चाहनुहुन्छ ल अब अझै दर्शकलाई अलि तपाईँको रिक्वेस्ट चाहियो, रिक्वेस्ट आएन राम्रोसँग अझै।
अहिले त
तपाईँको भाषामा दिनु न, तपाईँको उताको भाषामा भन्नु त।
के भन्नु,
धन्यवाद कि उताको भाषामा चाहिँ मलाई धेरै माया गरिदिनु भएको छ।
ए मलाई धेरै माया गरेका छन्, उहाँलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सधैँभरि यस्तै माया गरिदिनु होला।
सधैँभरि यस्तै माया गरिदिनु हुनेछन् भन्ने आशा गरेको छु।
हजुरको मायाको आभारी छु म। त भन्नु न।
भनिहालेँ।
हो ल, भाइलाई चाहिँ अलिकति कम बोल्नु रहेछ, अब अलि खुलेर बोल्नुपर्छ। आज हामीले खासै मजाले कुरा गर्न पाएको छैनौँ। तपाईँ अब एक्जाम दिनु होला, राम्रोसँग पढ्नु होला है। अब गीत अब बन्द, अब घर गएपछि टक्क पढ्ने है, मजाले पास हुने, त्यसपछि काठमाडौँ आएपछि फेरि हामी कुराकानी गर्छौँ, हुन्छ?
हुन्छ, छुट्यौँ।
ल अहिले हामी छुट्यौँ, के भन्नु मन त छैन नि।
छैन।
ल बाई।
हजुर, बाई।